तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट अनि म विश्वास गर्दछु परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। अनि म विश्वास गर्दछु परमेश्वर हाम्रो जीवनबाट उचालिराख्नु भएको छ भनेर प्रियहरू। अनि म यो समय जुन विषयमा मैले आज चर्चा गर्न गइरहेको छु नि प्रियहरू, यो विषय चाहिँ तपाईँको हृदयमा खेल झैँ गाडेर बसेको विषयलाई म चर्चा गर्न चाहन्छु प्रियहरू। अनि तपाईँ र मैले यो संसारमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, धेरैजना चाहिँ हाम्रा शत्रुहरू छन् प्रियहरू। धेरैजना चाहिँ नि मित्र कमाउनु भन्दा पनि शत्रु कमाउनलाई लागि परेका छन् प्रियहरू। अनि यो संसारमा हेऱ्यौँ भने नि अहिले शत्रुता चाहिँ हामीले पाइला पाइलामा देख्ने गरेका छौँ प्रियहरू। शत्रुता चाहिँ यति धेरै हाम्रो जीवनमा हावी छ, हामी चाहिँ प्रत्येक मानिसलाई शत्रु बनाउन चाहन्छौँ प्रियहरू। तर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पवित्र शास्त्र बाइबलमा हाम्रो मुक्तिदाता उद्धारकर्ता परमेश्वर येशू ख्रीष्टले यो कुरालाई सिकाउनु भएको छ, जुन कुरा चाहिँ नि प्रियहरू एकदमै शक्तिशाली छ। अनि उहाँले सिकाउनु भएको कुरा चाहिँ यो, आफ्नो शत्रुलाई प्रेम गर्नु। हालेलुया। अनि हामीले नि प्रियहरू जब शत्रुको बारेमा सुन्छौँ नि प्रियहरू, शत्रु भन्ने शब्दलाई हामीले सुन्ने बित्तिकै हामीलाई थाहा छ, हामी घृणा गर्छौँ, हामी मन पराउँदैनौँ, हामी उसको भलो सोध्दैनौँ र त्यस व्यक्तिसँग हामी सम्बन्ध गर्न चाहँदैनौँ प्रियहरू। अनि यो संसारमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, तपाईँ र मेरो शत्रु चाहिँ धेरै ठाउँमा हुने गर्दछन्। म चर्चा गर्न चाहन्छु प्रियहरू व्यक्तिगत शत्रुको बारेमा। प्रियहरू, आफूलाई चोट पुर्याउने व्यक्तिलाई हामीले शत्रुको रूपमा लिइराखेको हुन्छौँ। हामीलाई धोका दिने वा आफन्तलाई पनि हामीले शत्रुको रूपमा लिइराखेको हुन्छौँ। हामीलाई अपमान गर्ने, हामीलाई बदनाम गर्ने प्रियहरू, निरन्तर हाम्रो विरोध गर्ने हाम्रो सहकर्मीहरूलाई पनि हामीले शत्रुको रूपमा लिइराखेका हुन्छौँ प्रियहरू। अनि शत्रु चाहिँ नि प्रियहरू टाढा होइन। अहिलेको समयमा चाहिँ हामीले कतिचोटि हाम्रै घरको मानिसहरूलाई शत्रुको रूपमा लिइराखेको हुन्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले सामाजिक रूपमा हेऱ्यौँ भने पनि तपाईँ र मलाई अन्याय गर्ने मानिस र समुदायलाई हामीले शत्रुको रूपमा लिइराखेको हुन्छौँ। जातीय विभेद गर्ने व्यक्तिहरूलाई पनि हामीले शत्रुको रूपमा लिइराखेको हुन्छौँ। आफ्नो शक्तिलाई प्रयोग गरिकन हामीलाई दुर्व्यवहार गर्ने व्यक्तिलाई पनि हामीले शत्रुको रूपमा लिइराखेको हुन्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, शत्रु चाहिँ नि तपाईँको नजिकै छ। यो कुरा तपाईँ र मैले थाहा गर्नु आवश्यक छ प्रियहरू। धेरैचोटि हाम्रो जीवनमा आत्मिक शत्रुहरू पनि भएको हामीले पाउन सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले हाम्रो अदृश्य शत्रुहरू हेऱ्यौँ भने चाहिँ नि तपाईँ र म भित्र रिस छ, तपाईँ र म भित्र घृणा छ, तपाईँ र म भित्र प्रियहरू घमण्ड छ, तपाईँ र म भित्र बदलाको चाहना छ, तपाईँ र म चाहिँ आफूभन्दा अरूलाई हामी गिराउन चाहन्छौँ, हामी त्यो व्यक्तिलाई दबाउन चाहन्छौँ, हामी त्यो व्यक्तिलाई धेरैभन्दा धेरै पीडा दिन चाहन्छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। शत्रु हामीलाई मन पर्दैन। यो संसारमा तपाईँले हेर्नुभयो भने चाहिँ नि शत्रुलाई मन पराउने चाहिँ एउटै व्यक्ति हुनुहुन्छ, जसलाई चाहिँ हामी येशू ख्रीष्ट भनेर नाम दिन्छौँ प्रियहरू। अनि तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने धेरै ठाउँमा चाहिँ परमेश्वरको जनले स्वयं येशू ख्रीष्टले पनि आफ्नो शत्रुहरूलाई क्षमा गरेको उदाहरणहरू हामीले पाउन सक्छौँ प्रियहरू। जब तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, योसेफको घटनालाई म तपाईँहरूको बिचमा बताउन चाहन्छु। योसेफलाई आफ्नै दाजुभाइहरूले बेचे, आफ्नै दाजुभाइहरूले मार्न खोजे, तर अन्तिममा गएर नि योसेफले उनीहरूलाई प्रेम नै गरेको छ प्रियहरू। उनीहरूलाई शत्रु सोचेको छैन, उनीहरूलाई मित्र उसले चाहिँ सोचेको छ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। त्यति मात्र होइन प्रियहरू, पुरानो करारमा तपाईँ र मैले एलिसा र अरामीहरूको घटना हेऱ्यौँ भने अरामीहरूले चाहिँ जहिले पनि एलिसाको विरुद्धमा उठ्ने, इजरायलीहरूलाई लुट्ने धम्की दिने गर्दथ्यो। तर एलिसाले चाहिँ नि अरामीहरूलाई प्रेम गरेको कुरा तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ प्रियहरू। अनि शत्रु भन्ने कुरा चाहिँ नि प्रियहरू, धेरैचोटि हाम्रो बाहिरी स्वभावमा, बाहिरी बानी व्यवहारमा हामीले नदेखाए पनि भित्र हृदयमा गाडिएर बसेको हुन्छ भन्ने कुरा तपाईँलाई म बताउन चाहन्छु प्रियहरू। शत्रु सुन्दै गर्दा पनि हामीलाई मन पर्दैन, तर म तपाईँलाई यो समय नि विशेष गरी येशूले आफ्नो शत्रुलाई प्रेम गर्ने भन्ने विषयमा सिकाउनु भएको छ, त्यो खण्डबाट हामी चर्चा गर्नेछौँ प्रियहरू। तपाईँ र मैले मत्तीको सुसमाचार 5 अध्यायको 38 देखि 48 सम्म हामी यहाँनिर हेर्नेछौँ। विशेष गरी येशूले यो शिक्षा चाहिँ डाँडामा बसेर आफ्नो चेलाहरूलाई र उहाँको अनुयायीहरूलाई सिकाइराख्नु भएको छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, येशूको समयमा यहुदीहरूले रोमीहरूलाई घृणा गर्थ्यो, यहुदीहरूले सामरीलाई पनि घृणा गर्थ्यो प्रियहरू, फरिसीहरूले पापीलाई र कर उठाउनेलाई घृणा गर्थ्यो प्रियहरू, धनीले गरिबलाई चाहिँ शत्रुको रूपमा हेरिराखेको थियो। त्यति मात्र होइन प्रियहरू, धेरैचोटि नि प्रियहरू रोमी शासकहरूले चाहिँ यहुदीहरूलाई धेरै पीडा दिएको कारण उनीहरूले उनीहरूलाई शत्रुको रूपमा हेरिराखेको थियो प्रियहरू। तर येशूले यहाँनिर मिठो कुरा चाहिँ के बताउँदै हुनुहुन्छ भन्दै गर्दा तपाईँ र मैले मत्ती 5 अध्यायको 38 पद हेऱ्यो भने यहाँनिर हामी यो कुरालाई पाउन सक्छौँ। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत भनेर यहाँनिर येशूले सुरु गर्नुभएको छ नि। तपाईँ र मैले यो कुरालाई हेऱ्यौँ भने चाहिँ नि येशूले यहाँ नयाँ व्यवस्थाको कुरा गरिराख्नु भएको छैन, तर व्यवस्था गलत प्रयोग भएको थियो, त्यसलाई सुधार गर्ने कुरा यहाँनिर भन्दै हुनुहुन्छ। जब तपाईँ र मैले यहाँनिर हेर्यौँ, तिमीहरूले सुनेका छौ भन्ने कुरा गर्दै गर्दा नि येशू क्रिस्टले प्रस्थान 21 अध्यायको 24 र लेवी 24 अध्यायको 20 को कुरा गर्दै हुनुहुन्छ। त्यहाँनिर के भनेको थियो? दाँतको बदला दाँत, आँखाको बदला आँखा, रगतको बदला रगत, चोटको बदला चोट, रिसको बदला रिस भन्ने कुरा त्यहाँनिर सिकाएको थियो। तर व्यवस्थाले चाहिँ किन यो कुरालाई सिकाएको थियो भन्दा चाहिँ नि बदला सीमित गर्नको लागि, अराजक हिंसा रोक्नको लागि, न्याय सन्तुलन गर्नको लागि यो शिक्षा सिकाइराखेको थियो। तर तपाईँ र मैले यहाँनिर येशूको समयसम्म आउँदै गर्दा चाहिँ नि उनीहरूले चाहिँ यो न्यायको लागि होइन, तर बदलाको लागि चाहिँ यो पदलाई प्रयोग गरिराखेको थियो। त्यही भएर येशू क्रिस्टले यहाँनिर के सिकाउन चाहिराख्नु भएको छ भने नि येशूले भन्नुभएको कुरा चाहिँ यो, तिमीहरूले सुनेका छौ, अर्थात् धार्मिक अगुवाले यो नियमलाई चाहिँ नि व्यक्तिगत बदला लिने कुराको लागि प्रयोग गरिराखेको थियो। येशूले यो गलत व्याख्यालाई चाहिँ चुनौती दिनुहुन्छ र येशूले यो कुरा बताउँदै हुनुहुन्छ, बदला होइन, अब चाहिँ न्याय हो, आवेग होइन, अब नियन्त्रण हो, व्यक्तिगत होइन, यो संस्थागत हो भन्ने कुरालाई उहाँले सिकाउँदै हुनुहुन्छ। अनि यहाँनिर येशूले यो कुरालाई पनि बताउँदै हुनुहुन्छ, तिमीहरूमा शत्रुता ठुलो छ, तर तिमीहरूले यो शत्रुतालाई व्यवहारमा के गर, परिणत नगर। यसले चाहिँ हिंसा भड्काउँछ, यसले चाहिँ दुश्मनी बढाउँछ, यसले चाहिँ एकले अर्कामा शक्तिलाई गलत प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर येशूले बताउँदै हुनुहुन्छ। बदला नलिनु, हिंसा चक्रलाई तोड्ने भन्ने कुरालाई यहाँनिर येशूले सम्झाउन चाहिराख्नु भएको छ। तर म तिमीलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ भन्ने कुरा यहाँनिर येशूले बताउँदै हुनुहुन्छ। अब दाँतको बदला दाँत होइन, आँखाको बदला आँखा होइन, अब येशूले नयाँ शिक्षा सिकाउँदै हुनुहुन्छ, नयाँ नियम दिँदै हुनुहुन्छ, जुन नियम चाहिँ मान्छेको बाहिरी कुरासँग होइन, हृदयसँग जोडेको कुरा उहाँले सिकाउँदै हुनुहुन्छ प्रियहरू। अनि यहाँनिर येशूले भन्नु खोजेको कुरा चाहिँ यो दुष्टको मुकाबिला नगर भन्दै हुनुहुन्छ। प्रतिकार गर्दै गर्दा चाहिँ नि प्रियहरू, त्यहाँनिर हिंसा बढ्न सक्छ, त्यहाँनिर विद्रोह जन्मन सक्छ, त्यसले ठुलो द्वन्द्वलाई लिएर आउन सक्छ भन्ने कुरा येशूलाई यहाँनिर थियो। यहाँनिर मिठो कुरा चाहिँ के छ भन्दा, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ भन्ने कुरा यहाँनिर बताएको छ। यो पद तपाईँ र मैले धेरै सुनेका छौँ, धेरै प्रयोग गरेका छौँ, तर म आज तपाईँलाई यो पदको वास्तविकता बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले यहुदी समाजमा हेऱ्यौँ भने चाहिँ नि यो शारीरिक शक्ति प्रयोग गर्दा चाहिँ जहिले पनि दाहिने गालामा चाहिँ प्रहार गर्ने अथवा चर्काउने गरिन्थ्यो प्रियहरू। त्यति मात्र होइन, दाहिने गालामा प्रहार गर्नु भनेको चाहिँ अहङ्कार र शक्तिको प्रदर्शन गर्नु पनि थियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। विशेष गरी दाहिने गालामा चाहिँ नि त्यो समयमा कमजोरलाई, असहायलाई र दासलाई मात्र हिर्काउने गरिन्थ्यो। अनि यो कुराले चाहिँ के पनि देखाउँदो रहेछ भन्दा म शक्तिशाली छु, तिमी चाहिँ कमजोर छौ भन्ने कुरालाई देखाउँदो रहेछ प्रियहरू। यहाँनिर येशूले के बताउन खोजिराख्नु भएको छ भन्दै गर्दा अब चाहिँ तिमीलाई कसैले दाहिने गालामा तिमीलाई अपमान गरेर पिट्छ भनेर तिमीले अर्को गाला पनि थाप्देऊ। बदलाको साटो बदला होइन, शत्रुताको साटो शत्रुता होइन, तर त्यो नियम कानुन भन्दा पनि माथि उठेर चाहिँ अब तिमीले जीवन जिउनु पर्छ भन्ने कुरा चाहिँ यहाँनिर येशूले सिकाउँदै हुनुहुन्छ। अनि यो कुराले चाहिँ के गर्दछ भन्दा चाहिँ हिंसाको चक्रलाई तोड्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँनिर येशूले सिकाइराख्नु भएको छ प्रियहरू। अनि प्रियहरू, यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ प्रतिकार नगर्नु भनेको चाहिँ नि प्रियहरू कमजोर हुनु होइन, तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, परमेश्वरमा विश्वासको शक्ति प्रदर्शन गर्नु हो भन्ने कुरा चाहिँ तपाईँ र मलाई यहाँनिर सिकाइराखेको छ। अनि यहाँनिर म अर्को पदलाई पनि पढ्न चाहन्छु प्रियहरू। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल भन्ने कुरा यहाँनिर बताएको छ। विशेष गरी यो कपडाको कुरा गरिराखेको छ। कपडा भनेको चाहिँ नङ्गतालाई ढाक्ने कुरा गरिराखेको छ यहाँनिर। तिमी त्यतिसम्म पनि के गर्न सक्छौ? झुक्न सक्छौ। तिमीले त्यतिसम्म पनि प्रेम देखाउन सक्छौ। तिमीलाई कसैले दौरा माग्दैछ भने तिम्रो खास्टो पनि दिइहाल भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ नि। तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने यदि कसैले कानुन अनुसार तिमीबाट के कुरा वस्तु चाहन्छ भने तिमीले अझ धेरै गरिदेऊ भन्ने कुरा चाहिँ यहाँनिर येशू ख्रीष्टले उहाँलाई सुन्ने चेलाहरूलाई र अनुयायीहरूलाई बताइराख्नु भएको छ। प्रियहरू, रोमी सैनिक वा अधिकारीहरूले नागरिकबाट केही लिन सक्ने अधिकार त्यो समयमा दिएको थियो। अनि येशूले के भन्दै हुनुहुन्छ, कसैले तिमीलाई केही माग्यो भने तिमीले दिइहाल है, तिमीले त्यो कुरामा के नगर, झमेला नगर, मुद्दा मामलाबाट नजाऊ भन्ने कुरा चाहिँ यहाँ येशू ख्रीष्टले सिकाइराख्नु भएको छ प्रियहरू। अनि विशेष गरी तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, यदि तपाईँ र मैले कसैलाई केही दिन चाहन्छौँ भने तपाईँ र मैले उदार चित्तले दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर येशूले सिकाउँदै हुनुहुन्छ। अनि विशेष गरी यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ भन्ने कुरा यहाँनिर येशूले भन्नुभएको छ। अनि त्यो समयमा तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, रोमी सैनिकसँग चाहिँ यस्तो शक्ति थियो जसले चाहिँ यहुदीहरूलाई चाहिँ उनीहरूको भारी बोकाएर 1 किलोमिटरसम्म लाने उनीहरूसँग अधिकार थियो। अनि येशूले चाहिँ के भन्दै हुनुहुन्छ, रोमी सैनिकहरूले तिमीहरूलाई 1 किलोमिटर लान्छन्, तर म तिमीलाई भन्छु तिमीहरू चाहिँ 2 किलोमिटर गइदेऊ भनेर येशूले भन्दै हुनुहुन्छ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ प्रेम गर्नु मात्र होइन, त्योभन्दा बढ्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर येशू ख्रीष्टले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ प्रियहरू। जब हामीले यो कुरा गर्छौँ नि प्रियहरू, तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुँदछ र तपाईँ र मेरो जीवनबाट परमेश्वर प्रकटीकरण हुनुहुन्छ भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। नि यो खण्डसँग म एउटा खण्ड जोड्न चाहन्छु प्रियहरू। जब तपाईँ र मैले रोमी 20 अध्यायको 21 पद र तपाईँ र मैले हितोपदेश 25 अध्यायको 21 र 22 पद हेऱ्यौँ भने यहाँनिर मिठो कुरा लेखेको छ, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्ने छौ भन्ने कुरा यहाँनिर बताएको छ। अचम्म कुरा, भोकाएको छ भने हामीले खाना दिन सक्छौँ प्रियहरू। यदि तिर्खाएको छ भने हाम्रो शत्रु हामीले उसलाई पानी दिन सक्छौँ। त्यो गर्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ टाउकोमा आगोको भुङ्ग्रो थुपार्ने छौ भन्ने कुरा यहाँनिर बताएको छ। यो के हो त वास्तवमा भन्दै गर्दा नि तपाईँ र मैले प्राचीन समयमा हेऱ्यौँ भने यदि कोही व्यक्ति अथवा शत्रु चाहिँ म चाहिँ तिमीसँग रिसाएको कारण म चाहिँ एकदमै दुखी छु, म चाहिँ तिमीसँग रिसाउनु हुँदैन थियो, मैले तिमीलाई रिस गर्नु हुँदैन थियो, मैले तिमीलाई शत्रु ठान्नु हुँदैन थियो भनेर त्यो समयमा के गर्थ्यो भन्दा एउटा भाँडोमा कोइला हालिकन उनीहरू चाहिँ हिँड्ने गर्दथ्यो। त्यसले चाहिँ के देखाउँथ्यो भन्दा नि पश्चातापको चिन्ह, म चाहिँ तिमीसँग शत्रुता राखेको कारण म एकदमै दुखी छु भनेर उसले देखाउने गर्दथ्यो। प्रियहरू, म किन यो कुरा भन्दैछु भन्दा चाहिँ नि तपाईँ र मैले शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ नि प्रियहरू खान दिनु मात्र होइन प्रियहरू, तपाईँ र मैले पानी दिनु मात्र होइन, उसलाई महसुस गराउनु पनि नि प्रियहरू तपाईँ र मैले शत्रुलाई प्रेम गर्नु हो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को पद तपाईँ र मैले 42 हेऱ्यौँ भने यो पनि एकदमै रोचक छ। यहाँनिर यसरी लेखिएको छ, तिमीहरूसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। प्रियहरू, यहाँनिर हेऱ्यौँ भने दुईटा कुरालाई हामी पाउँछौँ, माग्नेलाई दिने कुरा र कर्जा लिन चाहनेलाई इन्कार नगर्ने कुरा। प्रियहरू, त्यो समयमा हेऱ्यौँ भने चाहिँ नि त्यहाँनिर अत्यन्तै गरिब व्यक्तिहरू थिए प्रियहरू, अनाथहरू थिए, विधवाहरू थिए, वृद्धहरू थिए। त्यति मात्र होइन, त्यो समयमा अशक्तहरू थिए र ऋण तिर्न नसकेर प्रियहरू उनीहरूले चाहिँ माग्ने गर्दथ्यो। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ तिमीहरूले दिनुपर्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले उहाँको अनुयायीहरूलाई भन्दै हुनुहुन्थ्यो प्रियहरू। अनि ऋण लिनेहरूलाई इन्कार नगर भन्दै गर्दा चाहिँ नि प्रियहरू, धेरैचोटि चाहिँ त्यो समयमा किसानहरू खेती गर्नको लागि, बिउ किन्नको लागि, कर तिर्नको लागि र प्रियहरू व्यापार बिजनेस गर्नको लागि चाहिँ माग्न आउने गर्दथ्यो। अनि त्यस्तो व्यक्तिहरूलाई तिमीले चाहिँ इन्कार नगर है भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यो समयमा यहुदी समाज र रोमी समाजमा चाहिँ नि प्रियहरू सामान, धन र सेवा माग्न केही कानुनहरू थियो। तर यीशुले बताउनु खोज्नु भएको कुरा चाहिँ के हो भन्दा त्यो कानुनभन्दा पनि धेरै माथि उठेर, त्यो व्यवस्थाभन्दा पनि धेरै माथि उठेर तिमीहरूले जीवन जिउनुपर्छ र तिमीहरूले शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ येशूले सिकाइराख्नु भएको छ। प्रियहरू, केवल आफ्नो सुविधालाई मात्र नहेर, स्वार्थलाई मात्र नहेर, तर तिमीसँग सहायता माग्नेलाई पनि के गर, तिमीले सहायता गर भन्ने कुरा चाहिँ यहाँनिर येशूले बताउँदै हुनुहुन्छ। विशेष गरी यो समयमा एकदमै महत्त्वपूर्ण पदमा आइराखेको छु प्रियहरू, 43 पदमा तिमीहरूले यस्तो सुनेका छौ। तपाईँ र मैले दोस्रोचोटि यो शब्द सुनिसकेका छौँ। तिमीहरूले यस्तो सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर भनेर। अनि लेबीको पुस्तकमा हेऱ्यौँ भने आफ्नो छिमेकीलाई प्रेम गर भन्ने कुरालाई हामी पाउँछौँ। प्रियहरू, तपाईँ र मैले लेबीको पुस्तक हेऱ्यौँ भने त्यहाँनिर मानिसहरूले मानिससँग कस्तो व्यवहार गर्नुपर्छ र मानिसहरूले मानिसलाई कसरी सहायता गर्नुपर्छ भन्ने कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। तर तपाईँ र मैले लेबी 19:17 आएर हेऱ्यौँ भने आफ्नो भाइ बन्धुसित दुश्मनी नराख भनेर पनि त्यहाँनिर बताएको छ। जब यीशुको समयसम्म आउँदै गर्दा चाहिँ के भइसकेको थियो भन्दा चाहिँ प्रियहरू, भाइ बन्धु बाहेक अरूलाई चाहिँ घृणा गर्नु उचित नै ठानिनु थालिसकेको थियो। अनि त्यो समयमा येशूले के भन्दै हुनुहुन्छ भन्दै गर्दा यो सम्झना दिलाउँदै हुनुहुन्छ, तिमीहरूले सुनेका छौ आफ्नो छिमेकीलाई चाहिँ प्रेम गर, तर शत्रुलाई चाहिँ के गर, घृणा गर, त्यसलाई चाहिँ घृणै नै गरिराख भन्ने कुरा तपाईँ र मैले यहाँनिर पाउँछौँ। तर 44 आएर यहाँनिर येशूले एउटा नयाँ कुरा बताउँदै हुनुहुन्छ, तर म तिमीलाई भन्दछु आफ्नो शत्रुलाई के गर, प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। अब के हुँदैछ यहाँनिर दुईटा कुरा बाजिँदैछ प्रियहरू। येशूले आफ्नो शत्रुलाई प्रेम गर्ने कुरा बताउँदै हुनुहुन्छ, जसले तिम्रो विरुद्धमा काम गर्छ, जसले तिमीलाई मन पराउँदैन, जसले तिमीलाई कुबल चिताउँछ, जो चाहिँ तिमीलाई मन पर्दैन, जसले चाहिँ तिमीलाई दमन गर्छ, त्यसलाई चाहिँ के गर, प्रेम गर भन्ने कुरा सिकाउनु भएको छ। तर प्रियहरू, दुःखको कुरा चाहिँ के छ भन्दा चाहिँ नि, हामीलाई प्रेम गर्न भन्दा चाहिँ नि घृणा गर्न नै सहज हुँदो रहेछ। यो कुरा तपाईँले अनुभव गर्नुभएको छ होला प्रियहरू। येशूले आफ्नो शत्रुलाई प्रेम गर्ने कुरा सिकाउनु भयो। किन भन्दै गर्दा चाहिँ नि, जब तिमीहरूले प्रेम एकले अर्कालाई गर्छौ, तिम्रो जीवनमा अद्भुत र अचम्म काम हुन्छ, मेलमिलाप आउँछ, हिंसाको चक्रलाई तिमीले तोड्छौ, त्यहाँनिर बदलाको भावना हुँदैन भन्ने कुरा उहाँले सम्झाउन चाहँदै हुनुहुन्छ प्रियहरू। त्यति मात्र होइन, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर भन्दै हुनुहुन्छ। किन उहाँले प्रार्थना गर भन्दै हुनुहुन्छ भन्दै गर्दा नि, मान्छेको हृदय चाहिँ परमेश्वरले नै परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि यहाँनिर अझै म यो पदमा चर्चा गर्न चाहन्छु प्रियहरू, आफ्नो शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ नि प्रियहरू, गलत काममा सहभागी हुनु होइन। यो कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। अन्याय हुँदै गर्दा सहेर बस्नु पनि होइन र प्रियहरू, अपराधीहरूलाई संरक्षण दिनु पनि होइन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यदि हामी कसैलाई प्रेम गर्छौँ भने उसको सबै कुरा मान्नु होइन, तर धेरैचोटि उसको कुरामा असहमत जनाउनु पनि साँचो प्रेम हो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। अनि यहाँनिर येशूले भन्नुभएको कुरा, शत्रुलाई प्रेम गर्नु र सताउनेहरूलाई चाहिँ तिमीले के गर्नु, प्रार्थना गर्नु भनेर येशूले भन्नुभएको छ प्रियहरू। के तपाईँलाई सताउनेहरूलाई तपाईँले प्रेम गरिराख्नु भएको छ? के तपाईँको शत्रुहरूलाई तपाईँले प्रेम गरिराख्नु भएको छ प्रियहरू? के तपाईँलाई सताउनेहरूलाई तपाईँले प्रेम गरिराख्नु भएको छ प्रियहरू? म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, चार्ली कर्क जसलाई चाहिँ गोली हानेर मारियो, अनि उसको श्रीमतीले चाहिँ नि प्रियहरू, उसको श्रीमानलाई मार्ने व्यक्तिलाई पनि के गरेको छ, म उसलाई प्रेम गर्छु र क्षमा गर्छु भनेर उसले भनेको छ। के तपाईँ र मैले पनि त्यसरी नै भनिराखेको छौँ? हो, हाम्रो जीवनमा धेरै शत्रुहरू छन् होला प्रियहरू। शत्रुलाई क्षमा दिनु गाह्रो छ, तर असम्भव छैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि उहाँले 45मा यसरी भन्नुहुन्छ, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ प्रियहरू। विशेष गरी यहाँनिर चाहिँ यदि तिमीहरू चाहिँ आत्मामा जिउनु र मैले भनेको कुरा तिमीहरूले मान्यो भने चाहिँ तिमीहरू चाहिँ परमेश्वरको पुत्र हुनेछौ भन्ने कुरा यहाँनिर बताएको छ। यो चाहिँ बायोलोजिकली होइन, तर स्पिरिचुअली चाहिँ कुरा गरेको प्रियहरू। उहाँको कुरा मान्नु भनेको उहाँको छोरा हुन्छौ भन्ने कुरा यहाँनिर बताएको छ। त्यति मात्र होइन, परमेश्वरले चाहिँ दुष्ट र सज्जनलाई नै उत्तिकै प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। अनि परमेश्वरमा पक्षपात छैन प्रियहरू। हाम्रो परमेश्वरले चाहिँ कसैलाई पनि पक्षपात गर्नुहुन्न, उहाँ चाहिँ सबैजनालाई प्रेम गर्नुहुन्छ। त्यही भएर यूहन्ना 3:16 यही भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्रलाई दिनुभयो भन्ने कुरा चाहिँ तपाईँ र मलाई यूहन्ना 3 अध्यायको 16 पदले सिकाउँछ प्रियहरू। उहाँ चाहिँ सबैजनालाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि यहाँनिर हामीले स्पष्ट थाहा गर्न सक्छौँ। तिमीलाई र तिम्रो शत्रुलाई उति नै परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको हामी पाउन सक्छौँ। र तपाईँ र मैले 46मा हेऱ्यौँ भने, किनभने यदि तिमीहरूसँग प्रेम गर्नेलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ र भनेर यहाँनिर परमेश्वरले प्रश्न सोध्नुहुन्छ। के महसुल उठाउनेले पनि त्यसै गर्दैनन् र भनेर दुईटा प्रश्न सोध्नु भएको छ। हामीलाई राम्रो गर्नेलाई हामी राम्रो गर्न सक्छौँ प्रियहरू, तर यहाँनिर येशूले हामीलाई नराम्रो गर्नेलाई पनि तिमीहरूले राम्रो गर्न सक्छौ भन्ने कुरा यहाँनिर बताउनु भएको छ प्रियहरू। के तपाईँ र म आफ्नैसँग मात्र राम्रो भइरहेको छौँ कि तपाईँ र मलाई सताउने, तपाईँ र मेरो शत्रुहरूलाई पनि हामीले प्रेम देखाइराखेको छौँ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँ र मैले बुझ्न सक्छौँ प्रियहरू। यदि तपाईँ र मैले हामीलाई मात्र माया गर्नेहरूलाई माया गर्यो भने नि हाम्रो लागि इनाम छैन भन्ने कुरा चाहिँ यहाँनिर बताइराखेको छ। प्रियहरू, तपाईँ र मैले शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ परमेश्वरको हृदयलाई प्रकट गर्नु हो भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु पर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अनि 47 पदमा यसरी लेखेको छ, तिमीहरूले आफ्नो दाजुभाइलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिले पनि त्यस्तै गर्दैनन् र भन्ने कुरा यहाँनिर बताएको छ। प्रियहरू, यहाँनिर परमेश्वरले छुट्टै संसारको कल्पना गर्दै हुनुहुन्छ। शत्रु शत्रुमा पनि अभिवादन हुनुपर्छ, एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, एकले अर्कासँग बोल्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँ र मलाई परमेश्वर येशू क्रिस्टले सिकाउनु भएको छ। तर दुःख लाग्दो कुरा प्रियहरू, हामीलाई मन नपर्ने मान्छेको चाहिँ नि हामी अनुहार पनि हेर्न चाहँदैनौँ। हामीलाई मन नपर्ने मान्छेसँग हामी बस्न चाहँदैनौँ। हामीलाई मन नपर्ने मान्छेसँग हामी बोल्न चाहँदैनौँ। हामीलाई मन नपर्ने मान्छेलाई हामी जय मसीह भन्न पनि मन गर्दैनौँ। प्रियहरू, यो कुरा तपाईँले बुझ्न आवश्यक छ। अन्तिम पदमा यहाँनिर यसरी बताएको छ, यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। किन यो कुरा बताइराखेको छ भन्दा नि, परमेश्वर पितालाई चाहिँ नि धेरैजनाले धोका दिएको हामी बाइबलमा थाहा गर्न सक्छौँ। प्रियहरू, आदम र हवाले उहाँलाई धोका दिए र पनि उहाँले प्रेम के गरिराख्नुभयो, देखाइ नै राख्नुभयो। प्रियहरू, त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले हेर्दै आयौँ भने चाहिँ नि परमेश्वरको करारलाई प्राथमिकता नदिकन व्यक्तिगत इच्छालाई प्राथमिकता दिने व्यक्तिलाई पनि उहाँले कहिले पनि छोड्नु भएन। प्रियहरू, जस्तो पिता हुनुहुन्छ नि प्रियहरू, हामी पनि त्यस्तै हुनुपर्छ भन्ने आह्वान चाहिँ येशू क्रिस्टले तपाईँ र मलाई गर्नुभएको छ। प्रियहरू, धेरैचोटि प्रियहरू हाम्रो जीवनमा धेरै शत्रुहरू होलान्, तर परमेश्वरले चाहिँ नि तपाईँ र मलाई क्षमा दिनलाई, तपाईँ र मलाई प्रेम गर्नलाई भन्नुभएको छ। प्रियहरू, अहिले हामीले हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, मण्डली मण्डलीभित्र शत्रुता छ, परिवार परिवारभित्र शत्रुता छ, काम गर्ने ठाउँमा शत्रुता छ, सेवकाईमा शत्रुता छ। तर म तपाईँलाई बताउन चाहन्छु, यीशुले यही भनिसक्नु भएको छ, आफ्नो शत्रुलाई प्रेम गर, आफ्नो शत्रुको निम्ति प्रार्थना गर भन्ने कुरा यहाँनिर येशूले बताउँदै हुनुहुन्छ। प्रियहरू, येशूले एउटा यस्तो समाजको परिकल्पना गर्नलाई हामीलाई बताउँदै हुनुहुन्छ जहाँनिर शत्रु शत्रु चाहिँ हात समातेर हिँड्न सक्छ, जहाँनिर शत्रुले शत्रुलाई प्रेम गर्न सक्छ, शत्रुले शत्रुको लागि सहायता गर्न सक्छ, शत्रुले शत्रुको लागि प्रशंसाको कुराहरू बताउन सक्छ। गल्ती कोबाट हुँदैन र? सबैबाट गल्ती हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, जब तपाईँ चाहिँ आफ्नो शत्रुलाई प्रेम गर्ने लेभलमा पुग्नुहुन्छ नि, तब मात्र तपाईँ चाहिँ साँचो विश्वासी कहलिन योग्यको हुनुहुन्छ। जब तपाईँ आफ्नो शत्रुलाई पनि प्रेमको दृष्टिले हेर्नुहुन्छ नि, तब मात्र तपाईँ चाहिँ परमेश्वरको छोरा कहलिनु हुनेछ। जब तपाईँ आफ्नो शत्रुलाई क्षमा दिनुहुन्छ, आफ्नो शत्रुसँग रिकन्सिलिएसन गर्नुहुन्छ नि, तपाईँ होइन, तपाईँभित्र येशू बास गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अहिले प्रत्येक परिवारमा शत्रुता छ। दाइले भाइलाई मन पराउँदैन, भाइले दाइलाई मन पराउँदैन, सासूले बुहारीलाई मन पराउँदैन, बुहारीले सासूलाई मन पराउँदैन। परिवार परिवार शत्रुता छ। तर म तपाईँलाई बताउन चाहन्छु, यो शत्रुता चाहिँ नि अब तपाईँले समाप्त गर्नुपर्छ। किनभने परमेश्वरको वचनले हामीलाई सिकाइसकेको छ, आफ्नो शत्रुलाई प्रेम गर भनेर उहाँले भनेपछि हामीले प्रेम गर्न आवश्यक छ। प्रियहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, शत्रुलाई घृणा गर्ने हृदय बोकेर नहिँड्नुहोस्, शत्रुलाई प्रेम गर्ने हृदय बोकेर हिँड्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। यदि तपाईँले शत्रुता चाहिँ पालिराख्नुभयो भने त्यो कुराले तपाईँलाई बन्धनमा पार्छ, त्यो कुराले तपाईँलाई निसासिने बनाउँछ, त्यो कुराले तपाईँलाई पीडा दिन्छ। तर तपाईँले जब शत्रुलाई क्षमा दिनुहुन्छ, शत्रुसँग मिलाप गर्नुहुन्छ, शत्रुलाई प्रेम गर्नुहुन्छ नि, तपाईँको जीवनमा अद्भुत र आश्चर्य कामहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ। प्रियहरू, म तपाईँलाई एउटा सानो घटना बताउन चाहन्छु। एकजना दाई हुनुहुन्थ्यो, अनि त्यो दाई चाहिँ एकदमै सुकुटे हुनुहुन्थ्यो। अनि उहाँको विवाहको समयमा चाहिँ नि उहाँ केटी माग्न जाँदै गर्दा उहाँलाई धेरै लालचनाहरू लगाइयो। यो न त पढ्न राम्रो, यो न त रूपको राम्रो, न यो सिपकै राम्रो छ, यस्तोलाई किन केटी दिने भनेर त्यहाँनिर आवाज सुनियो। अनि त्यो दाईको विवाह भयो, तर त्यो दाईको भित्र हृदयमा चाहिँ नि प्रियहरू एउटै आवाज चाहिँ आइराख्दो रहेछ, मलाई त्यस्तो भन्ने मान्छेलाई चाहिँ म एक न एक दिन चाहिँ लडाएरै छोड्छु भनेर त्यो शत्रुताको भावना आउँदो रहेछ। तर त्यो दाईले जब त्यो भावनालाई व्यक्त गर्नुभयो र उहाँले त्यो शत्रुतालाई सक्नुभयो नि, उहाँ चाहिँ त्यो समयदेखि एकदमै स्वतन्त्र भएको उहाँले अनुभव गर्नुभयो। प्रियहरू, कतिचोटि हाम्रो जीवनमा प्रियहरू शक्तिशाली काम नहुनुको कारण चाहिँ भित्र हामीले राखेको शत्रुताले हो। प्रियहरू, धेरैचोटि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न, किन भन्दा हाम्रो भित्र हृदयमा चाहिँ शत्रुता भएको कारणले हो। तर म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गरेको तपाईँ चाहनुहुन्छ भने नि तपाईँले तपाईँको शत्रु भन्ने सबैजनालाई क्षमा दिनुपर्छ र प्रेम गर्नुपर्छ। तब मात्र तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। जब तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। जब तपाईँले आफ्नो शत्रुलाई घृणा गर्नुहुन्छ नि, तपाईँ चाहिँ नपताउँदो बन्धनभित्र हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँहरू चाहिँ शत्रुलाई प्रेम गर्ने व्यक्ति भएको परमेश्वरले चाहनुहुन्छ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।